बहिनी ल आउनुहोस् ल। ओहो, के हो यस्तो खुसी आमा छोरे, के भएर यति खुसी हुनुभएको बहिनी? नमस्ते।
नमस्ते।
हजुर।
म चाहिँ शुभ नाम लक्ष्मी अधिकारी।
शुभ नाम?
म थानकोटबाट आएको। म अस्ति शुक्रबार आएको थिएँ अनि अलि 11 दिन भयो। मलाई चाहिँ कब्जियत थियो अनि पाइल्स थियो अनि फेरि घाँटीको समस्या थियो होइन। अनि त्यो चाहिँ मेरो 11 दिनमै म एकदम सुधार भयो क्या। अनि 11 दिनमा म 3 केजी घटेँ।
खै त्यो लुगा खै कति घट्यो अरे? लुज कति लुज भयो?
हेर्नु त, ए हेर्नु,
आमामा, खै एकजना मान्छे छिर्ने भएछ है अलिकति यताबाट। आमामा,
यति खुसी छु कि म हजुरलाई के भनेर धन्यवाद दिउँ।
मलाई हो र उता उहाँहरू हो, उहाँहरूलाई दिनु बहिनी।
भगवान्।
दिदीले गौमाता भनेर कराएको ठिक रहेछ बहिनी?
हजुर, एकदम ठिक लाग्यो होइन। मैले
प्रकृति माता र गौमाताको शक्ति हो रहेछ।
शक्ति हो रहेछ, मलाई एकदम विश्वास लाग्यो।
दिदीले आफू परिवर्तन भएको कुरा ठिक रहेछ दिदीले भन्नुभएको।
एकदम ठिक रहेछ, एकदम ठिक लाग्यो।
हजुरलाई धन्यवाद, म धन्य भएँ परमपिता परमात्माको आशीर्वादले है।
हस्, बाबुलाई पनि अनि उसलाई चाहिँ त्यही घाँटीको एलर्जी छ होइन।
अनि बाबुले के भन्छन् त?
अनि म पनि जान्छु मम्मी भनेर बाबु पनि सँगै आएको। म सँगसँगै मेरो परिवारले पनि भान्सा परिवर्तन गरिराखेको कि अहिले सबैजनाले, सबै खुसी हुनुहुन्छ।
सबैले सबै खुसी हुनुहुन्छ। अनि कस्तो हुँदछ त ऊर्जा?
ऊर्जा त एकदम अब हुन्छ नि, अब के हजुरलाई के भनौँ है, अह यस्तो भए रिस पनि उठ्दैन।
त्यो गलिँदैन अब, रिस पनि उठ्दैन अब,
अनि मेरो छोरीलाई टाउको दुखिरहेको थियो होइन, मैले त्यो एउटा हजुरले दिनुभएको थियो नि त्यो के अरे पानीमा हालेर खाने भन्छ नि, अमृतधारा दिनुभएको थियो है।
अमृतधारा।
त्यो दुई थोपा पानीमा हालेर खुवाएँ मैले उसलाई, अनि टाउको दुख्नु पनि चट्टै सन्चो भयो क्या। एकचोटि मात्रै खुवाएको, अहिलेसम्म दुखिया छैन,
हजुरको कब्जियत पनि खुल्यो अब।
त्यो पनि खुल्यो। अनि घाँटी पनि धेरै सन्चो भयो।
आमामा,
अनि पेटहरू बाबु पनि खुसी भएर मसँग आएको।
अनि बाबु खुसी भएर आएको मामुसँग। माई एउटा छोरा एउटा छोरी, my goodness.
हजुर
ल अब परिवार स्वर्ग छ, स्वर्ग जस्तो परिवारको व्यक्तिहरू ब्रह्मज्ञानी बन्ने, बुझ्यो?
हजुर
अहम ब्रह्मास्मि भन्ने अब सबले ब्रह्म जस्तो ज्ञानी हुने, ब्रह्म ऊर्जा खुलाउने।
हजुर।
अब बच्चाहरूलाई संस्कार सिकाउने, मम्मी होइन आमा भनाउने, आमा राजाले आमा भन्ने, आमा मा भन्ने, गौमातालाई मा भने जस्तै आमालाई मा हो, आमाबाट जन्म, आमा गर्भबाट जन्मेको बाबु। संस्कार सिकाउने बच्चाहरूलाई। शिक्षा भन्दा पनि ठुलो के हो त? संस्कार। बाबु बसेर पानी खाऊ, बाबु उठ्नु बित्तिकै यसरी पानी खाऊ, बाबु छिटो छिटो खाना खानु हुँदैन, यस्तो भाँडाको खाना पर्छ, भई भुले पलेटी कसेर खुवाउने, संस्कार सिकाउने। बाबु जिउँदो खाना खानुपर्छ भनेर फलफुल र जुसहरू सलादहरू खान सिकाउने, कुचुक कुचुक खाना नलगाउने, बाहिरको खानेकुरामा मन डुलाउन नलगाउने। अब है राजा, नभए ऊ त्यसरी 50वटा रोग बोक्नुपर्छ।
यो पनि एकदम खुसी भएको।
राजा अब ज्ञानी हुने, घरमा गएर आँप खाने, दुईटा आँप भगवानले दिनुभएको बोक्रासँगै, बुझ्नुभयो? पढ्नमा नम्बर नासिका लगाइदिने बाबुहरूलाई। ल एकदम धन्यवाद।
मेरो पनि उसले पनि केही केही कुरा सिक्छु भनेर ऊ पनि बाउ पनि सँगै आएको कि हजुर।
राजा पुस्तकमा सबै लेखेको छ, आमाले राजाले पढिदेऊ अनि बाबु ज्ञानी होइदेऊ। उठ्नु बित्तिकै मामु बाबालाई ढोग पहिला, उहाँहरू जीवित देवी भगवान, ढोगेर आफ्नो दिनको सुरुवात गर्ने। उठ्नु बित्तिकै 2 गिलास मनतातो पानी खाऊ है राजा, तिमी कहिले रोगी हुँदैन, बसेर खाऊ है राजा, घरको भोजन खाऊ है पलेटी कसेर है। सबै ठुलो मामुले लेखिदिएको छ किताबमा, राजाले त्यो पढ है। मामु बाबालाई एकदमै माया गर, सम्मान गर। हस् ल, गड ब्लेस you राजा। ल बहिनी, आफ्नो स्वास्थ्य आफूले बनाउने है, कसैलाई दोष नदिने, कसैको
हस्, होइन मैले सोच्थेँ कि है हस्पिटलमै हाम्रो उपचार हुन्छ भन्ने सोच्थेँ होइन, तर हुँदो रहेछ। हामी नै बिरामी, हामी नै डक्टर, आफै डक्टर।
आफै डाक्टर। भान्सा मिलाएपछि
भान्सा मिलाएपछि हेर्नु एक हप्तामा यस्तो परिवर्तन आयो भनिसकेपछि होइन म चाहिँ ढिला गरेछु जस्तो लाग्यो कि।
अब त्यसो नभन्नु, अरूलाई के सन्देश दिनुहुन्छ बहिनी?
मेरो अरूलाई चाहिँ के भन्छु भने म होइन, सबभन्दा सुरुमा भान्सा बदल्नु होइन, अनि औषधिहरू लानुहुन्छ हजुरहरूले, यो खाएर केही फाइदा छैन, सबभन्दा सुरुमा भान्सा बदल्नु।
हो पहिला
सँगसँगै यो के गौमाताको प्रसाद भन्छु म त,
ल कति राम्रो शब्द
गौमाताको प्रसाद चाहिँ उहाँ
चाहिँ 3 महिना खानु मन लागे खाने, मन नलागे नखाल्दा पनि भयो।
मन हजुर त्यही गर्नु होइन।
ल त्यति गर्दा
म सबैजनालाई यही भन्न चाहन्छु, हजुरहरू पनि एकचोटि सबभन्दा सुरुमा आफू बदलिनु।
हो आफू बदलिनु पर्यो है। हस् ल, बहिनीको परिवार त अब स्वर्ग भइसकेछ ल बनाएर हजुरहरूको मुहारमा यो खुसी नै मेरो सबभन्दा ठुलो
Thank you. हस्, thank you. म त यति खुसी भयो कि आज आएर वेट गरेँ है, म त छक्क परेँ, फेरि बिग्रियो कि भने फेरि जान्छु म त, के भनौँ है। अनि खुसीले गज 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 हुँदै आएँ कि हजुरलाई कतिखेर सुनाऊ जस्तो लाग्यो कि।
है। ल आस आस, उता सुन्यो, यहीँ हुनुहुन्छ भगवान, यहीँ हुनुहुन्छ। ल आस आस, हजुरको परिवार सधैँ यस्तै होस् है।
हस्, thank you.
सबले साथ दिने, सबको यस्तो भोजन खायो भने एकअर्काप्रति माया भावना यति हामीसँग जोडिएको हुन्छ। अब कोही पनि एक्लो हुनु पर्दैन है, परिवारसँगै रहने। ल धन्यवाद। धेरै अगाडिदेखि लाइनमा बसिराख्नु भएको छ, भन्नु त के को लागि थियो भाइहरू? अस्ति त देखेको थिएँ श्रीमती ज्यूको चाहिँ किडनीको के के थियो भन्दै हुनुहुन्थ्यो, भनिदिनु त हजुर के के गर्नुभयो 3 दिनमा?
मेरो चाहिँ मिसेस 2008बाट
श्रीमती
किडनीको पेसेन्ट थियो कि, त्यस बेलाबाट मैले औषधि चाहिँ कन्टिन्यू गरेँ, कन्टिन्यू गर्दै गर्दै गएँ डक्टरको सल्लाह अनुसार। तर अहिले लास्टमा आएर चाहिँ लास्ट मलाई एक महिना अगाडि चाहिँ ट्रान्सप्लान्टको लागि सल्लाह दिनुभयो।
सल्लाह दिनु किडनी ट्रान्सप्लान्ट।
ट्रान्सप्लान्टको लागि सल्लाह दिनु। ट्रान्सप्लान्टको लागि चाहिँ म त्यहाँतिर चाहिँ अनि मिसेस मानिएन, मेरो उमेरै भएको छैन, किन अहिलेदेखि गरौँ भनेर उहाँले त्यस्तो भनेको हुनाले।
हजुरहरू त्यही समस्याबाट बाहिरबाट आउनुभएको हुनुहुन्छ युएसबाट?
युएसबाट आएको थिएँ, अनि त्यो समस्या पनि भयो। अनि हामी युएस फर्केर नेपाल आएँ। अनि यस दिदीको चाहिँ अनि मिसेसले सोसियल मिडियामा हेरेर चाहिँ यहाँ आएँ। यहाँ श्रीमती।
हजुरको श्रीमतीले?
अनि उसले यहाँ एकचोटि जाउँ न, किन अहिलेदेखि घाउ गरौँ भनेर भन्नुभएकोले।
उमेर कति पो बहिनीको?
40।
40 वर्ष।
40 वर्ष। अनि 40 भएको हुनाले अनि यहाँ दिदीकोमा आएँ, क्लास लिएँ। अहिले दिदीले भने जस्तै भोजन सबै मिलाएर खाँदा जे होस् पहिलाभन्दा चाहिँ धेरै राम्रो फिल गरेँ कि उसको मुहारमा चेन्जेसहरू देखेको हुनाले।
3 दिनमै? अनि अरू के के गोली के भयो भन्दै?
अहिले अस्ति आदि चाहिँ लगे, सबै औषधि नआएको हुनाले।
यता अर्को गोलीहरू भन्दै हुन्थ्यो नि।
अर्को लगभग भने नि थाइरोइडको खान्थ्यो, प्रेसरको खान्थ्यो, सुगर खान्थ्यो। अनि फेरि उसको पाठेघर सम्बन्धी पनि पहिला पाठेघर निकालेको हुनाले त्यो पाठेघरको पनि हर्मोनको यिनीहरू सबै खान्थ्यो। लगभग अहिले चाहिँ औषधि उसले थाइरोइडको छोडिसकेको छ, प्रेसरको छोडिसकेको छ, अनि किडनीको पनि केही छोडिनै सकेको छ। लगभग दिनको 15वटा गोली खान्थ्यो उसले।
15वटा?
15वटा गोली खान्थ्यो।
My goodness.
अहिले चाहिँ जे होस् त्यो छोड्दा पनि प्रेसर एक दिन पनि बढेन, एक दिन पनि प्रेसर बढेन। दिनको 3 चोटि नाप्छौँ हामी।
भोजन मिलाउँदै मात्र
भोजन मिलाउँदा चाहिँ सबै मिल्यो, सबै मिलाएर।
अनि भोजनको शक्ति के रहेछ भाइ?
अचम्म रहेछ।
दिदीले त्यत्रो कराएको भाँडा बदलौँ, भान्सालाई हस्पिटल बनाऊ भनेको ठिक रहेछ भाइ?
ठिकै रहेछ।
एकदम हो रहेछ दिदीले भनेको सही।
दिदीले भन्नुभएको चाहिँ सही नै रहेछ।
यो नयाँ जीवन पाउने माध्यम रहेछ कि रहेन रहेछ भाइ?
माध्यम
पहिला त दिदीको भिडियो सुन्दा रिस उठ्यो होला है सबैलाई, के के भनेको होला यो दिदीले भनेर लाग्यो होला स्वाभाविक।
छैन।
अब अहिले रियलाइज गर्दै जाँदा भान्सा बदल्दा यहाँको पञ्चगव्यको उत्पादन पुरा नलाँदा पनि हजुरहरूले आफै आँटले गोली छोड्नुभयो। मैले त छोड्नु भनेको थिइनँ।
दिदीले भन्नुभएको थिएन।
मलाई गोली खानुहुन्छ भने थाहा पनि छैन, यसरी टाइम दिने समय थिएन त मसँग।
अहिले चाहिँ ऊ आफैले केही चाहिँ किडनीको औषधि खाइरहेको छ। अनि फेरि
त्यो एक दुईवटा डेमो गरिन्छ, त्यसबाटै हजुरहरू प्रभावित हुनुभएको हो। मैले कसैलाई इन्डिभिजुअली गोली छोड्नु
छोड्नु चाहिँ कहिले भन्नुभयो भने अनि ऊ आफैले नै म आफै छोड्छु, के हुँदो रहेछ, यदि बढ्यो भने खाउँला, बढेन भने नखाउँला भनेर आफै नै छोडायो। तर अहिले आज 11-12 दिन भयो, तर एकचोटि पनि प्रेसर बढेन।
ए हजुरहरू पहिला पनि आउनुभएको थियो एकपटक?
12 दिन भयो छोडेको, ठिक भयो अहिले।
त्यो पहिलाको क्लासबाटै इन्सपायर भएर हजुरहरूले चाहिँ
क्लासबाटै। अनि हामीले त औषधि पाएको अस्ति फ्राइडे मात्र।
फ्राइडे मात्रै, त्यो पनि आधी लानुभएको, आज लाँदै हुन्छ पुनर्नवाहरू त होइन?
आज लाँदैछु।
ज्वानोहरू छुटेको थियो, भस्म छुटेको थियो होइन?
सबै।
भस्म प्राणवायु दिने कुरा उहाँले नासिका ऊ क्याल्सियम तक्र त्यहाँ पुनर्नवा यसरी ठिक्क पार्नु भएको छ, ज्वानो छुटेको थियो। त्यति गर्दा पनि भान्सा बदल्दा भाँडा बदल्दा पनि त्यस्तो बहिनीमा त्यत्रो आत्मबल बढ्यो है, आत्मशक्ति।
चेन्ज भयो। त्यो चाहिँ भएर नै अनि
भित्रको डाक्टर जगाउनु भयो नि हजुरहरूले।
सबै भयो।
भोजनबाट जाग्दो रहेछ नि त, प्राकृतिक भोजनबाट सबै मिलेट सुरु गर्नुभएको छ।
सबै मिलेट।
दिदीले दिएको प्रोटोकल एक इन्च पनि 3 महिनालाई पालो के अरे बिगार्नु भएन है।
हुन्छ।
दिउँसो अगाउँजी सिजनको फल खाने। मैले त चार चारवटा आँप ठिक्क पारेर आँप खाने एक दिन, कटहर खाने एक दिन, के अरे अब लिचीको त सिजन गयो, नास्पति खाने।
त्यसो दाना खाना हुन्छ हुँदैन?
के को हो?
कटहरको त्यो भित्रको बिया भुटेर खाना।
त्यसलाई भुटेर उसिनेर खाने नि, त्यो त झन् ब्रह्म ऊर्जा, ब्रह्म ऊर्जा खानुपर्छ दाना सबको। ल एकदम धन्यवाद। अब स्वास्थ्यको मालिक आफू बन्ने र जिन्दगी बाँचुन्जेल रमाएर आनन्दले बाँच्ने, बुझ्नुभयो?
धन्यवाद दिदीलाई पनि।
रोगमा चिन्ता गरेर दुखी बनेर बच्दैन, जतिखेर पनि खुसी, जतिखेर पनि स्वस्थ भयो, बुझ्नुभयो? ल आफूलाई माया गर्नुहोस्,